म पर्सि कमलालाई अस्पताल लिएर जाने थाहा हुँदा हुँदै माइत हिँडेर हुन्छ त?
त्यस्तो होइन बुढो, आमाले बोलाएर जान लागेका हौँ। आज पुगेर भोलि फर्किहाल्छौँ। नगै नहुने काम परेको छ, हामी जान्छौँ नि है।
रामले नजानु भनिसक्नुभयो, नजाऊ न त मुना, गए पनि पछि जानु। पर्सि हामी सहर जाँदैछौँ, त्यसको लागि पनि तयारी गर्नुपर्छ। दुईजना हिँडेपछि घरमा काम गर्ने पनि कोही हुन्न।
होइन भाउजू, हामी त जाने हो, नगै नहुने काम परेको छ, नत्र बर्बाद हुन्छ।
अब आफू खुसी गर्ने भयो होइन? माइत जानलाई घर सल्लाह गर्नु पर्दैन? दुई चार दिन के घर आएको थिइनँ, सुर्ती र सिर्जनाको सिको सिकिसक्यौ। कतै जानु छ भने घर सल्लाह गर्नुपर्छ भन्ने कुरा थाहा छैन मुना तिमीलाई? बिहे गरेको 3-4 महिनामै आफू खुसी गर्ने भइसक्यौ है।
त्यस्तो होइन बुढो, आमाले बोलाएर जान लागेका हौँ, त्यही पनि हामी दुईवटी फुत्त पुगेर आइहाल्छौँ भनेका छौँ त। जान दिनुस् न है, हामी दुईवटी बेलुकी नै फर्किहाल्छौँ।
जान पर्दैन भनेपछि कुरा बुझ्दिनौ कि क्या हो तिमी? पर्सि कमला लिएर अस्पताल जानु छ, घरमा कति धेरै काम छ, तयारी गर्नु परेन? हामी गएपछि एक हप्ता बस्ने गरी जानु, अहिले जान पर्दैन, खुरुक्क भित्र जा, आफ्नो काममा लाग।
त्यस्तो नभन्नु न दाइ, हामी गएर आइहाल्छौँ। नगई नहुने काम परेको छ, नत्र ठुलो समस्या हुन्छ।
तँ किन जान्ने बाँकी भन् त बहिनी? खुरुक्क भित्र जा, अहिले तेरा खुट्टा भाँच्न नपरोस् नि फेरि मैले। पर्सि कमला र साथी अस्पताल तँ पनि जानुपर्छ, गएर तयारीतिर लाग। मुना, तिमी पनि झोलेर भित्र जाऊ। मैले भनेको मान्दिनौ भने जहाँसुकै जाऊ, जेसुकै गर, मलाई मतलब छैन नि फेरि।
जान दिनुभएको भए हुन्थ्यो राम। मुना रिसाएर भित्र गइन्। केही काम परेरै जान खोजेकी थिइन् होला, बिचरा रुँदै भित्र गइन्।
आ हुन्देऊ, रिसाए रिसा होस्, घरको अवस्थालाई बुझ्नुपर्छ। आफू खुसी गरेर हुन्छ, सल्लाह गर्नु पर्दैन? छोडिदेऊ।
मुना, ल रोएर बसेकी छौ त, के भयो? रामले गाली गर्नुभयो भनेर रोएकी औली होइन? गाली भन्दा पनि रामले तिमीलाई धेरै माया गर्नुहुन्छ। अब रुने होइन, खुसी हुनुपर्छ। म पनि फर्किएर आएकी छु, अब सबै ठिक हुन्छ। अब उपचार गरेपछि म पनि ठिक हुन्छु। त्यसपछि दिदी बहिनी मिलेर बस्नुपर्छ है।
त्यही तपाईँको उपचार नहोला कि भन्ने पिर छ दिदी। तपाईँको उपचार रोकियो भने म त मरे पनि हुन्छ।
लाटी, त्यस्तो कुरा गर्ने होइन। अब मेरो उपचार रोकिँदैन। 20 लाख पैसा भएपछि उपचार खर्च जति पनि पुग्छ। त्यतिले पुगेन भने रामसँग 2 लाख पैसा पनि छ रे। हेर्नुहोस् न बुवा, मुनालाई सम्झाउनुहोस् न। मेरो उपचार रोकिन लाग्यो भन्ने पिर मानेर रोएर झोक्राएर बसेकी छिन्। अब मेरो उपचार कुनै पनि हालतमा रोकिँदैन। रामले पर्सि नै लैजान्छु भन्नुभएको छ। बुवा, हामी उपचारको लागि पर्सि नै जाने भयौँ।
मलाई रामले हिजै भनिसक्यो, तिम्रो उपचार रोकिन्छ कि भन्ने मलाई ठुलो पिर छ बुहारी। तिम्रो उपचार नरोकियोस् भनेर भगवान्सँग प्रार्थना गर्दै हिँडेको छु।
हो, त्यही प्रार्थना भगवान्ले सुनेर त उपचार हुँदैछ। अब म पूर्ण रूपमा ठिक भएर आउँछु। यो सबै खुसी मुनाले गर्दा आएको हो। यो घरको लागि मुना भगवान बनेर आएकी छिन्।
सायद मेरो आफ्नै बहिनीले पनि यति गर्न सक्दैनथिन् होला। सौतालाई बचाउन माइतबाट आमासँग 20-20 लाख पैसा मागेर ल्याएकी छिन्। अब त्यही पैसाले मैले पूर्ण जीवन पाउँदैछु। मुनाको यो गुण म कहिले पनि तिर्न सक्दिनँ। बुवा, मुनालाई के भएको छ? रोको रोइ छिन् त। मुना, किन बाहिर आएर बसेकी? हिँड सुत्नलाई। रामलाई कुरेकी हौली होइन? राम आउन समय लाग्छ भन्दै हुनुहुन्थ्यो। उता हरिकाकासँग पनि हिसाब गर्नु छ भन्दै हुनुहुन्थ्यो।
मलाई माफ गरिदिनुहोस् दिदी, अब तपाईँको उपचार सम्भव छैन। मैले पैसा जोगाएर राख्न सकिनँ। तपाईँहरू नभएको बेलामा कसैले आएर दराज फोरेर 20 लाख पैसा चोरेर लगेछन्। उपचारको लागि भनेर राखेको पैसा राखेकै ठाउँबाट चोरी भयो। अब बुढोलाई मैले के जवाब दिनु? बुढोले मलाई मार्नुहुन्छ।
कसरी चोरी भयो? कसले लग्यो होला त त्यत्रो पैसा? अनि हराएको कति दिन भयो नि? तिमीलाई कसैमाथि शङ्का छ त?
शङ्का भन्दा पनि प्रमाणै भेटिएको छ भाउजू। त्यो पैसा लैजाने अरू कोही नभएर रमेश दाई नै हो।
रमेश दाइ रे? होइन होला, दाइ त्यस्तो मान्छे हुनुहुन्न। उहाँप्रति मलाई पूर्ण रूपमा विश्वास छ।
हामीलाई पनि विश्वास थियो दिदी, तर रमेश दाईले हाम्रो विश्वासमाथि घात गर्नुभयो। दराज फोरिएको ठाउँमा रमेश दाईको सर्ट र जुत्ता भेटियो। त्यही दिन रमेश दाई कालो झोला बोकेर जाँदै गर्दा कविता नानीले भेट्नु भएको थियो रे। त्यसपछि रमेश दाई गाउँभरि सबैलाई पैसा सापटी दिएर बस्नु भएको छ। हामीले त्यो पैसा फिर्ता ल्याउन कति कोसिस गर्यौँ तर सकिएन। मैले चोरेकै छैन भनेर जिद्दै हुनुहुन्छ। अब के गर्ने होला दिदी? मैले त्यत्रो पैसा कहाँबाट ल्याउनु?
यो कुरो रामलाई नसुनाउनु, नत्र गाउँमा घटना घट्न सक्छ। रामले रमेश दाईलाई त्यसै छोड्नुहुन्न। बरु सबैजना मिलेर रमेश दाईलाई सम्झौला, तर कुनै पनि हालतमा यो कुरा रामको कानमा पर्नुहुन्न।
नभनेर के गर्नु भाउजू, पर्सि उपचार गर्न जाने कुरा छ। भोलि राम दाईले पैसा माग्नुहुन्छ।
त्यो बेला पैसा कहाँबाट ल्याएर देखाउनु? बर्बाद भयो भाउजू, अब के गर्ने?
तपाईँहरू चिन्ता नगर्नुहोस्, म रामलाई 2-4 दिनपछि मात्रै सहर जाउँ भन्छु। 2-4 दिनमा त केही उपाय निस्केला नि, म रामलाई सम्झाउँछु। तिमी चिन्ता नगर मुना, सत्यको धनु कहीँ जाँदैन, भगवान्ले हेर्नुहुन्छ, त्यो पैसा फिर्ता आउँछ। त्यही पनि तिमीले जानी जानी हराएकी होइनौ। यदि रामले थाहा पाउनुभयो भने रामलाई म सम्झाउला। हिँड अहिले जाउँ।
यो पल्ट मैले सेल हालेकी छु। अब उपचार गरेर आएपछि यो ठाउँमा दिदीले बसेर सेल हालेको हेर्ने ठुलो धोको छ।
त्यो धोको पनि 2-4 महिनामा अब पुरा हुन्छ, तपाईँ चिन्ता नगर्नुहोस्। उपचार गरेर आएपछि हाम्री कमला भाउजू निकै तगडा र राम्रै हुनुहुन्छ। म भाउजूलाई राम्रै बनाएर ल्याउँछु।
अब राम्री त किन हुन पर्यो र नानी, ठिक भइदिए मात्र पनि पुग्छ। ठिक भएर घर आउन पाए म जति खुसी को हुन्थ्यो होला र। यो शरीरमा रोग पालेर बस्न मलाई कम त गाह्रो भएको छ।
अब धेरै दिन छैन दिदी, त्यसपछि ठिक हुन्छ। उता सहर गएपछि मलाई चट्टकै बिर्सिने होइन नि फेरि। तपाईँ, सुशीला नानी, बुढो तिनैजना गएपछि यो घर नै शून्य लाग्ने भयो। मलाई पनि जान मन छ।
बुबा एक्लै हुनुहुन्छ, बुबाको लागि भए पनि एकजना बस्नुपर्छ, नत्र हामी सबैजना जान हुन्थ्यो। केही समय न हो, त्यसपछि त हामी फर्किहाल्छौँ नि। तिमी किन चिन्ता गर्छौ?
ल, मुना भाउजूले त कति धेरै सेल हालिसक्नु भएछ। मैले पनि एक माना घिउ र गुन्द्रुक ल्याइदिएकी थिएँ। सहरको बसाइ लामो भयो भने खान हुन्छ भनेर ल्याइदिएकी।
पर्दैन थियो नानी, किन दुःख गर्नुभएको? घरमै भएको लगिहाल्थ्यौ नि। त्यही पनि अस्पतालमा यो खाने फुर्सद के मिल्ला र?
लिएर जानुहोस् न भाउजू, रामदाईलाई घिउ खुब मनपर्छ अनि तपाईँलाई गुन्द्रुक। यो दुवै मैले आफ्नै हातले बनाएकी हुँ। सहरमा कोठा लिएर बस्नु पर्यो भने काम लाग्छ। सहरमा सबै चिज महँगो हुन्छ।
जे होस्, मेरी दिदी र बुढोले गाउँका हरेक मान्छेलाई ठाउँमा राख्नु भएको छ। परेको बेलामा सबैले ज्यानै फालेर साथ दिन्छन्।
दिनु परेन त, हाम्रो राम दाइले यो गाउँका सबैलाई आपत पर्दा रात दिन भोक निन्द्रा नभनी साथ दिनुभएको छ। मेरो दाइ यो गाउँको लागि हिराको टुक्रा हो, हिराको टुक्रा।
बुवा, अब हामी जान्छौँ है। आफ्नो राम्रोसँग ख्याल राख्नुहोस्, दमको औषधि समयमै खानुहोस्, बिहान बेलुकी नछुटाइकन खानुहोस् है। अनि औषधि सकिनुभन्दा अगाडि नै रमेश दाईलाई खबर गरिहाल्नुहोस्। मैले रमेश दाईलाई भनिदिएकी छु। कविता नानीकोमा दिनको 1 लिटर दुध भनिदिएको छु। बिहान बेलुकी तताउने बित्तिकै एक एक गिलास दुध खाने गर्नुहोस् है बुवा।
मेरो बुहारीले मलाई कति माया गर्छ।
यस्ती बुहारी पाउनु मेरो ठुलो भाग्य हो। आफू थला परेर बोकेर लैजानु पर्ने हुँदा पनि आफ्नो परवाह नगरिकन मेरो कति पिर गर्छे। हे भगवान, मेरो बुहारीको रोग छिटो निको बनाइदेऊ भाइ। अहिले जाँदा तिमीलाई बोकेर लैजाँदैछन्, आउँदा आफै हिँडेर आउनु सक्ने भएर आउनु। म बुढो तिमी ठिक भएर आएको हेर्नलाई पर्खेर बसेको हुन्छु। मलाई कहिले नबिर्सनु है।
बिर्सन्न बुवा, कहिले बिर्सन्न। म आफ्नो बुवालाई पनि बिर्सन्छु होला त। म तपाईँको आशीर्वादले पुरै ठिक भएर आउँछु। म नआउन्जेलसम्म मलाई पर्खेर बस्नुहोस् है बुवा। अहिले हामी जान्छौँ।
ल, यहाँ यसरी रोएर बसेर हुन्छ त? फेरि उता गाडी छुट्छ। राम भाइ, कमलालाई डोकामा हालेर लिएर जाउँ।
दाइ, मेरी दिदीलाई म आफै बोकेर सदरमुकामसम्म पुर्याउँछु।
होइन मुना, तिमीलाई गाह्रो होला, म बोकेर लैजान्छु।
गाह्रो भयो भने बाटोमा पालै पालो बोकौँला, अहिले म बोक्छु।
थकै लागेर रिङ्गटा लागिसक्यो। अब त म हिँड्न सक्दिनँ होला।
बिरामी मान्छे बिहानदेखि केही पनि खान पाउनु भएको छैन। रिङ्गटा त लागिहाल्छ नि भाउजू, औषधि समेत खान पाउनु भएको छैन। अब के गर्ने, रात पनि धेरै छिपिसक्यो। कतै जाउँ गएर बसौँ भने पनि चिनेको मान्छे कोही छैनन्। बिजोग हुने भयो, दाई पनि हराइहाल्नु भयो।
मलाई त आफ्नो भन्दा पनि रामको पिर लागिसक्यो नानी। राम पक्का पनि अप्ठ्यारोमा परेको हुनुपर्छ, नत्र यति बेलासम्म त आइपुग्नु पर्ने हो। अब के गर्ने होला नानी? रामलाई खोज्न कहाँ जाने होला?
अब हामीले रामदाईलाई खोज्नपट्टि लाग्नुभन्दा पनि बास खोज्नपट्टि लाग्नुपर्छ भाउजू। अब हामीले खोज्नपट्टि लाग्नुभन्दा पनि नजिकै पुलिस चौकी कहाँ छ बुझेर भोलि बिहानै पुलिसलाई जानकारी गराउनुपर्छ। त्यसो गर्यो भने रामदाई छिट्टै भेटिनुहुन्छ। यत्रो सहरमा हिँडेर कसरी खोज्नु? हामीलाई दशा नै लागेको रहेछ। त्यत्रो पैसा पनि चोरी भयो।
पैसा भन्दा पनि राम सकुशल भेटिए हुन्थ्यो नानी। अब भोलि बिहानै गएर पुलिसलाई खबर गर्नु पर्ला। अब यसो गरौँ, आजको रात यही पिपलको बोटमुनि सुतौँ, भोलि बिहानै चौकी जाउँला।
यस्तो रातमा हामी नन्द भाउजू कसरी यस्तो खुल्ला ठाउँमा सुत्नु भाउजू? बरु कतै गएर बास मागेर सुतौँ न।
बास माग्नलाई यो गाउँ होइन नानी, यहाँ हामीले चिनेको कोही पनि छैनन्, हामीलाई कसैले बास दिँदैनन्। बास माग्नपट्टि लाग्नुभन्दा पनि झोलामा एउटा बर्को छ, त्यही बर्को निकालेर नन्द भाउजू यो पिपलको फेदमा गएर सुतौँ।
भाउजू, रामदाई, रामदाई, हाम्रो रामदाई, रामदाई, हामी यता छौँ।
कहाँ जानुभएको थियो राम? हामीलाई कम्ता पिर लागेको थियो। पैसा नभेटिएपछि फर्केर आउनु पर्दैन थियो? ज्यानै जोखिममा राखेर पैसा खोज्न जानु पर्दैन। हुन्दिनुहोस्, छोडिदिनुहोस्। तपाईँलाई केही भइहाल्यो भने हाम्रो के हालत होला? हामीले एक रातमै सबै भोगिसक्यौँ।
हिजो रातभरि दिनभरि कता जानुभएको थियो?
हिजो भएका कुराहरू यिनीहरूलाई सुनायो भने पैसा खोज्न जान दिँदैनन्, त्यसैले भन्न हुन्न। यी दुईवटीलाई व्यवस्थापन गरेर फेरि पैसा खोज्न जानुपर्छ।
के सोच्नु भएको दाइ?
केही होइन, अब कमलाको उपचार कसरी गर्ने भनेर सोचेको।
तपाईँ केही कुरा लुकाउँदै हुनुहुन्छ राम। भनिदिनुहोस्, पैसाको पछि नलाग्नुहोस्। बरु उपचार गर्न पर्दैन, घर फर्क्यौँ।
त्यसो भनेर हुँदैन कमला, तिम्रो उपचार जसरी भए पनि गर्नुपर्छ। म तिमीलाई पूर्ण रूपमा ठिक बनाएर लिएर मात्र घर फर्किन्छु।
अनि उपचारको लागि पैसा कहाँबाट ल्याउने दाइ? ती चोरहरूले चोरेको पैसा भेटियो त?
भेटिएको त छैन, पानी मुनि गएर भए पनि म जसरी भए नि पत्ता लगाएर त्यो 20 लाख पैसा लिएर आउँछु। जसरी हुन्छ कमलाको उपचार गर्छु। अब आजै कमला लगेर अस्पताल भर्ना गर्नुपर्छ।
उपचार गर्नलाई पैसा पनि त हुन पर्यो नि राम। होस्, अब हामी घर फर्क्यौँ।
त्यसको तिमी चिन्ता नगर कमला। सुशीला, त्यो झोला यता त।
राम, यो त मुनाको गहना होइन, कसरी यहाँ आइपुग्यो?
यो गहना
बुढो, भोलि सहर गइहाल्नुहुन्छ। दिदीको उपचार गर्नलाई निकै समय लाग्छ होला है। अब 1-2 महिना घर नै शून्य हुने भयो। म एक्लै कसरी बस्नु?
हामी सहर गए पनि म हर हमेसा तिम्रो यादमा हुनेछु मुना। तिमीलाई कहिले पनि एक्लो महसुस हुने छैन। त्यही पनि घरमा तिमीलाई साथी बुबा हुनुहुन्छ, किन चिन्ता मानेकी? हामी 2-4 दिनमा फर्किहाल्छौँ नि। जबसम्म हामी घर फर्किँदैनौँ तबसम्म यो घर तिम्रो जिम्मामा हुनेछ।
दिदीको उपचार गर्नलाई पैसा पुग्छ कि पुग्दैन? तपाईँसँग अलिअलि थप पैसा छ कि छैन?
मसँग त अहिले अरू पैसा छैन मुना, त्यही 20 लाख मात्र हो। आफूसँग भएको अलिअलि पैसा गाउँमा ऋण लिएको ठाउँमा हिजो मात्र तिर्ने, सायद त्यति 20 लाख भयो भने पुग्छ होला।
खै बुढो, पुगेन भने आपत पर्न सक्छ। त्यसैले मैले तपाईँलाई काम लाग्छ भनेर मसँग भएको गहना ल्याइदिएकी छु। यो गहना मुनाले दिएकी छ भनेर नभन्नुहोस् है, फेरि दिदीले लैजान मान्नुहुन्न। यो गहना आफैसँग लुकाएर राख्नुहोस्। केही आपत पर्यो भने, दिदीको उपचारको लागि पैसा पुगेन भने बेचेर काम चलाउनुहोस्।
पर्दैन मुना, म यो गहना लैजाँदिनँ। यो गहना तिमीलाई आमाले दिनुभएको हो। माइतीको चिनो मास्न हुँदैन, लगेर राख। उता केही अप्ठ्यारो पर्यो भने म आफै व्यवस्था मिलाउँछु।
कसरी मिलाउनुहुन्छ? त्यहाँ कोही चिनेको मान्छे पनि छैन। खुरुक्क लिएर जानुहोस्। मेरो भनेको तपाईँको पनि त हो नि। पछि दिदीलाई ठिक भएपछि फेरि किनौला।
पर्दैन मुना, यो सबै गहना सासु आमाको हो। ज्वाइँले गहना समेत बेचेर उपचार गर्यो भन्ने हुन्छ, म लाँदिनँ।
आमाले त्यस्तो भन्नुहुन्न बुढो, तपाईँ चिन्ता नगर्नुहोस्। यो गहना लिएर जानुहोस्, पछि आपत पर्दा काम लाग्छ। त्यही पनि यो गहना मैले तपाईँलाई खर्च गर्नको लागि भनेर दिएकी होइन, दिदीको उपचारको लागि दिएकी हुँ। आफ्नो लागि नभए पनि दिदीको लागि लिएर जानुहोस्।
यो गहना मुनाले नै दिएकी हो। यो सबै गहना मुनाकै हो। मुनाले अप्ठ्यारो पर्छ लिएर जानुहोस् भनेर आफै ल्याएर दिएकी। अप्ठ्यारो पर्यो भने बेचेर उपचार गर्नु भनेकी छ।
होस् राम, मुनाको गहना मासेर उपचार नगरौँ। बिचरीलाई आमाले दिनुभएको चिनो हो। बिहे गरिसकेपछि नारीलाई माइतीले दिएको चिनो निकै प्यारो लाग्छ, चाहे त्यो सुन होस् या फलाम।
हामीले मास्तिनु हुँदैन।
मुनालाई पछि म फेरि किनिदिउँला। यो बेला यो गहना भन्दा पनि तिम्रो उपचार महत्त्वपूर्ण छ। जसरी भए पनि तिमीलाई आज अस्पताल भर्ना गर्नुपर्छ। तिमीहरू दुईवटी यता कतै बसेर चिया खाँदै गर, म यो गहना बेचेर आउँछु। म गएँ। ठक्क साला नामर्द, पछाडिबाट वार गर्छस्। माफ गरिदिनुहोस् है दाइ, जानेर होइन, ठोकिहाल, म टिपिदिइहाल्छु। जानेर होइन, ठोकिहाल्यो। यो मान्छे मलाई देखेर किन डरायो? सामान टिपेर दिँदा दिँदै भाग्यो पो। के भएछ यसलाई? बुझ्न जानुपर्छ है क्या हो?
आ हुन्दिनुस् दाइ, छोडिदिनुस्, सहरका मान्छे यस्तै हुन्। भाउजूलाई भर्ना गर्न ढिला हुन्छ, जाउँ।
दिदी, तपाईँको नानीलाई चाहिँ के भएको हो नि? यस्तो महँगो ठाउँमा भर्ना गरेर राख्नु भएको रहेछ। कति भयो भर्ना गर्नुभएको?
अस्पताल ल्याएको त 6 महिना भयो, तर यो ठाउँमा भर्ना गरेर राखेको चाहिँ 1 महिना भयो। छोरीको उपचार गर्दा गर्दा गाउँमा भएको सबै घर जग्गा बेचिसक्यो, अझै निको भएको छैन। छोरीको मुटुको अपरेसन चाँडै गर्नुपर्छ भनेको छ। अनि तपाईँलाई चाहिँ के भएको?
मलाई ब्लड क्यान्सर भएको छ बहिनी। कहिले निको नहुने रोग लागेको छ। त्यही पनि रामले बचाउँछु भनेर अस्पताल ल्याउनु भएको छ। अस्पताल आएर फेरि जचाउँदा टिबी पनि भएको रहेछ। हामी गरिबलाई मात्रै रोगमाथि रोग किन लाग्छ होला है?
त्यही त दिदी, भगवान्ले पनि अरू कोही नपाएर हामी जस्ता गरिब दुखीलाई मात्र देख्ने रहेछन्। हाम्रो पनि पैसा नभएर बिजोग छ। पैसा छैन। अब 7 दिनमा नानीको अपरेसन गर्नुपर्छ भन्नुभएको छ। 25 लाख लाग्छ अरे। त्यत्रो पैसा कहाँबाट ल्याउनु? त्यही पैसा जुटाउनको लागि श्रीमान दिनरात नभनिकन लागि पर्नुभएको छ। अनि तपाईँहरूको चाहिँ कति लाग्छ अरे?
हाम्रो त कति लाग्ने हो ठेगानै छैन। गाउँबाट उपचार गर्न भनेर 20 लाख रुपियाँ लिएर आएका थियौँ। काठमाडौँ आउन साथ त्यो पनि चोरी भयो। भाउजूलाई बचाउने दह्रो आड भनेकै त्यही पैसा थियो, त्यसमा पनि कसको आँखा लागिहाल्यो। हाम्रो पनि दाइ त्यही चोरी भएको पैसा खोज्न भौतारिँदै हिँडिरहनु भएको छ।
त्यो चोरको त हात किरा परेर झरोस्, कहिले भलो नहोस् त्यो चोरलाई। बिरामीको लागि त्यो पैसा पैसा मात्र नभएर प्राण समेत हो।
नानीको अवस्था नाजुक हुँदै गएको छ। तत्काल अपरेसन गर्नुपर्छ, नत्र जे पनि हुन सक्छ। तपाईँले अपरेसनको लागि पैसा जम्मा गर्नुभयो त?
जम्मा भएको छैन सिस्टर, बुढो पैसा जुटाउँदै हुनुहुन्छ। अब 1-2 दिनमा पैसा जम्मा हुन्छ होला। हामी जति सक्दो छिटो पैसा जम्मा गर्छौँ।
तपाईँहरूले जम्मा गर्छौँ भनेकै 1 महिना भइसक्यो। अस्पतालले दिन सक्ने सेवा सुविधा सबै दिएर पनि अहिले तपाईँहरूले तिर्नुपर्ने 5 लाख भइसकेको छ। अस्पतालले गर्न सक्ने सहयोग गरेकै छ। अब पनि पैसा जम्मा गर्नु भएन भने नानीको उपचार रोकिन्छ। त्यसैले तत्काल पैसा जुटाउनु होला। 7 दिनभित्र अपरेसन सुरु गर्नुपर्छ।
ल, यिनीहरू त सुतिरहेको रहेछन्। सुशीला, मैले स्याउ ल्याइदिएछु, यो उता राख त। बेला बेला कमलालाई काटेर खुवाउनु है।
अङ्कल, मलाई पनि एक दाना स्याउ दिनुहोस् न। मलाई स्याउ धेरै मनपर्छ। बाबा स्याउ ल्याउँछु भनेर जानुभएको 2 दिन भइसक्यो, अझैसम्म आउनु भएको छैन। मलाई धेरै भोक लागिरहेछ। बाबालाई फलफुल ल्याउनु भनेको पैसै छैन भन्नुहुन्छ। बिरामी भएर अस्पताल ल्याउनु भएको कति दिन भइसक्यो, खाना नै पाएको छैन। स्याउ किन्नलाई मम्मीसँग पनि पैसा छैन। मलाई एउटा स्याउ भए पनि 2 दिनलाई पुग्छ, दिनुहोस् न।
तिम्रो नाम के हो?
परी।
परीलाई मैले एउटा मात्र होइन दुईवटा स्याउ ल्याएर दिएको छु, टन्न खाऊ।
एउटा अहिले खान्छु, एउटा भोलि खान्छु। अहिले दुईवटा खायो भने भोलि के खानु?
तिमीलाई भोलि फेरि आउँदाखेरि अरू स्याउ पनि ल्याइदिन्छु, अहिले चाहिँ यो दुईवटा खाऊ।
हस्, मलाई जहिले आउँदाखेरि एक एकवटा स्याउ ल्याइदिनुहोस् हस्।
बहिनी, परीलाई के भएको?
परीलाई मुटुको रोग लागेको छ दाइ, तत्काल मुटुको अपरेसन गर्नुपर्ने भएको छ। पैसा नभएर एक महिनादेखि अपरेसन गर्न सकिएको छैन, त्यही भएर हाई केयरमा ल्याएर राखेको।
राम, पैसा कसले चोरेको रहेछ, केही पत्ता लाग्यो त?
धेर थोर पत्ता लाग्दैछ कमला, लगभग लगभग म चोरको नजिक नजिक पुग्दैछु।
हो र दाइ, त्यसो भए त राम्रो हो नि। त्यति पैसा फिर्ता ल्याउन पाए भाउजूको उपचार सफल हुन्थ्यो। जसरी हुन्छ पैसा फिर्ता ल्याउनुहोस् है।
तिमीहरू चिन्ता नगर, अब एक दुई दिनमा म जसरी भए पनि त्यो पैसा खोजेर ल्याउँछु। मुख्य चोरसम्म पुग्ने दह्रो बाटो भेट्टाएको छु, अब एक दुई दिन लाग्छ। त्यसपछि पैसा ल्याएर कमलाको उपचार गरेर कमलालाई पूर्ण रूपमा ठिक बनाएर घर लिएर जान्छु। ल, म कमलाको अवस्था कस्तो छ भनेर बुझ्न मात्र आएको, अहिले जान्छु।
अङ्कल, तपाईँले त्यो चोरलाई भेटाउनु भयो भने मेरो तर्फबाट पनि दुई झापु हानिदिनुहोस् हस्। तपाईँको पैसा छिट्टै भेटियोस्।
पैसाको व्यवस्था गर्नुभयो त? अस्पतालले बाँकी धेरै भयो भनेर गाली गरेर मार्न लागिसक्यो। जसरी भए पनि यो हप्ताभित्र अपरेसन गर्नुपर्छ अरे।
तिमी चिन्ता नगर रिता, लगभग सबै पैसा जम्मा हुन लाग्यो। अब मात्र 5 लाख भयो भने हाम्रो छोरीको अपरेसन हुन्छ। म मेरो छोरीलाई जसरी भए पनि बचाउँछु, चाहे मेरो ज्यानको बाजी किन लाउनु नपरोस्। म मेरो छोरीलाई बचाउनको लागि आफ्नो ज्यान दिन पनि तयार छु।
मलाई बचाउनलाई आफ्नै ज्यान दिएपछि म बाँचेको के अर्थ र बाबा? म कसलाई बाबा भन्नु? पर्दैन पैसा खोज्नलाई।
मलाई केही हुन्न छोरी, भनिदिएको मात्र हो। म मेरो छोरीलाई जसरी भए पनि बचाउँछु। तिमीलाई म ठिक बनाएर लिएर जान्छु। अब मात्र 5 लाख भए मेरो छोरी ठिक हुन्थ्यो।
हामीसँग भए हामी हालिदिन्थ्यौँ दाइ, तर के गर्नु, हामी पनि तपाईँहरू जस्तै अप्ठ्यारोमा परेका छौँ। पैसाको अभावले हाम्रो पनि उपचार रोकिएको छ।
तपाईँलाई चाहिँ के भएको नि?
भाउजूलाई ब्लड क्यान्सर भएको छ। विगत 6-7 महिना यता भाउजू ब्लड क्यान्सर रोगसँग लडिरहनु भएको छ। हेर्नु न, हामी पनि गाउँबाट उपचार गर्न भनेर आएको। बस पार्कमा गाडीबाट झर्ने बित्तिकै गाउँबाट उपचार गर्न भनेर ल्याएको 20 लाख रुपियाँ पैसा चोरी भयो।
भनेपछि मैले चोरेको पैसा यिनीहरूको रहेछ। अब बर्बाद नै हुने भयो।
दाइ त्यही पैसाको खोजीमा जानुभएको छ। अब त्यो चोर पत्ता लाग्नै आँटेको छ अरे। 2-4 दिनमा समाउँछु भन्दै हुनुहुन्थ्यो। त्यसको त पैसा चोर्ने हात भाँचे पनि हुन्थ्यो।
हो नि, आन्टीको पैसा चोर्ने त्यो चोर आजै मरिहालोस्।
सानो मान्छे भएर सराप्नुहुन्न छोरी। रिता, मलाई अलि हतार छ, एकजनाले 1 लाख दिन्छु भनेको छ, म गइहालेँ है।
एकछिन पर्खिनुहोस् न दाइ, हाम्रो दाइले पनि भेट्छु भन्नुभएको छ। हाम्रो समस्या पनि एउटै एउटै परेछ, आएको बेला भेट्छु भन्दै हुनुहुन्थ्यो। हाम्रो दाइ पनि आउने बेला हुन लाग्यो।
होइन होइन बहिनी, मलाई अहिले हतार छ, म जान्छु, पछि भेटौँला है।
यही अस्पतालसम्म आइपुग्यो भनेपछि एक न एक दिन यसले मलाई पत्तो लगाएर समाउँछ। मलाई समायो भने यसले पैसा लैजान्छ। पैसा लग्यो भने मेरो छोरीको उपचार रोकिन्छ। मेरो छोरीलाई बचाउनको लागि मैले हद पार गरिसकेँ। म मेरो छोरीलाई बचाउनको लागि कसैलाई मार्न पनि तयार छु, आफू मर्न पनि तयार छु। मेरो छोरीलाई बचाउनु छ भने मैले यसलाई मार्नै पर्ने हुन्छ।